ॐ हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। प्रिय साधकहरू, आजको विषय हो परिवार र आत्मिक सम्बन्ध। आध्यात्मिक विश्लेषण। परिवारमा खराबी किन देखिन्छ? पहिलो, कर्म सम्बन्धको सूत्र। हरेक व्यक्ति हाम्रो जीवनमा कुनै न कुनै अतीतका कर्म सम्बन्धका कारण आउँछ। जससँग हामीले पूर्वजन्ममा ऋण, प्रेम वा द्वेषको सम्बन्ध बनाएका थियौँ, त्यही आत्माहरू आज परिवारका सदस्य बनेर आएका हुन्छन्। यसैले कोही आमा भएर, कोही छोरा भएर, कोही श्रीमान श्रीमती भएर कर्म खर्स्याउन आउँछ। ख, चेतनाको स्तर फरक हुनु। जब परिवारका सदस्यहरूको चेतनाको स्तर, विचार, भावना, आत्मज्ञान फरक हुन्छ, तब ऊर्जा असन्तुलित हुन्छ। जो व्यक्ति अहंकार, लोभ वा आसक्तिमा छ, उसको कम्पन नकारात्मक हुन्छ। जसको मन प्रेम, सहिष्णुता र क्षमामा डुबेको छ, उसको कम्पन शुद्ध हुन्छ। यही कम्पनको असमानता नै खराबीको जड हो। ग, मनको अशुद्धता र प्रतिक्रियात्मक व्यवहार। परिवारमा खराब व्यक्ति देखिनुको अर्थ हो त्यो आत्मा अहिले पनि अज्ञानको कालो पर्दामा छ। जब व्यक्ति आफ्नो कर्मबोध, आत्मबोध वा जिम्मेवारी नबुझी अरूलाई दोष दिन थाल्छ, त्यहीबाट अशान्ति सुरु हुन्छ। दोष र कमजोरीको साझा दृष्टि। परिवारमा खराबी देखिनु एकजनाको मात्र कारण होइन, यो सामूहिक चेतनाको परिणाम हो। पहिलो, स्वार्थको दोष। जब प्रेम शर्तसहित हुन्छ, मेरो कुरा मान्यो भने म माया गर्छु, त्यति बेला सम्बन्धमा दूरी आउँछ। दोस्रो, अहङ्कारको कमजोरी। म ठिक छु, ऊ गलत छ भन्ने भावले सन्तुलन तोड्छ। सत्य सधैँ दुई पक्षबीच बाँडिएको हुन्छ, यसलाई बुझ्ने विनम्रता आवश्यक छ। तेस्रो, क्षमाको अभाव। पुराना कुराहरू मस्तिष्कमा बोकेर हिँड्नु आत्मा र सम्बन्ध दुवैका लागि विष हो। जसले क्षमा गर्न जान्दैन, उसले शान्ति पाउँदैन। चौथो, आध्यात्मिक अभ्यासको कमी। परिवारका सदस्यहरू ध्यान, प्रार्थना वा आत्मसंवादमा कमजोर भयो भने उनीहरू बाह्य संसारमा केन्द्रित रहन्छन् र आन्तरिक शान्ति हराउँछ। समाधानको उपाय आध्यात्मिक दृष्टिले। पहिलो, आत्मचिन्तन र आत्मजिम्मेवारी ग्रहण। प्रत्येक सदस्यले आफूभित्र झर्नु आवश्यक छ। म यो परिस्थितिमा कस्तो भूमिका खेल्दैछु, दोष अरूमा खोज्ने होइन, म के परिवर्तन गर्न सक्छु भन्ने दृष्टि लिनु आध्यात्मिक परिपक्वता हो। दोस्रो, मौन साधना र क्षमाभाग। मौन साधनाले अहंकार गलाउँछ र हृदयको कठोरता पग्लिन्छ। सबै आत्मा परमात्माका अंश हुन् भन्ने भावले हेर्दा कोही शत्रु रहँदैन। तेस्रो, प्रार्थना र सकारात्मक कम्पन। बिहान र बेलुकी परिवारका सबै सदस्यको नामले ईश्वर यी सबै आत्माहरूमा प्रेम, शान्ति र ज्ञानको प्रकाश फैलोस् भन्ने प्रार्थना गर्नु। सकारात्मक विचारको तरङ्गले वातावरण परिवर्तन गर्छ। चौथो, सत्सङ्ग, योग ध्यानको वातावरण। यदि घरमा दैनिक 15 मिनट सामूहिक ध्यान वा प्रार्थना हुन्छ भने ऊर्जा स्वतः शुद्ध हुन्छ। अशान्त व्यक्तिले पनि केही समयपछि शान्ति महसुस गर्न थाल्छ। पाँचौँ, संवाद र सहानुभूति। परिवारमा समस्या हुँदैन, संवादको अभाव समस्या हो। एक अर्काको पीडा बुझ्ने प्रयास नै उपचारको पहिलो चरण हो। निष्कर्ष, परिवारका सबै सदस्य कर्मका सहयात्री र साक्षी हुन्। कसैको भूमिका शिक्षादायी हुन्छ, कसैको चेतनाको परीक्षा लिन आउने हुन्छ र कसैको प्रेम परीक्षणका लागि हुन्छ। खराबी देखिनु आत्मिक जागरणको सङ्केत हो। ईश्वरले त्यस सम्बन्ध मार्फत तपाईँले क्षमा, सहिष्णुता र निस्वार्थ प्रेम सिकाउन खोज्नु भएको हो। जब परिवारका सदस्यहरूले एक अर्कामा ईश्वर देख्न सिक्छन्, त्यस दिनदेखि खराब भन्ने शब्दको अर्थ हराउँछ। सबै आत्माहरू पवित्र गुरुहरू बन्न पुग्छन्। मेरो यो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।